देशमा यसरी निरन्तर बढिरहेको बलात्कारका घटनाहरूको सन्दर्भमा हामीले आज पब्लिकहरूसँग उहाँहरूको राय के छ, के हुनुपर्छ, सरकारले के गर्नुपर्छ भन्ने सन्दर्भमा विचारहरू बुझ्ने कोसिस गरेका छौँ।
तर भने यसमा हामीले पोजिटिभ तरिकाले गऱ्यौँ भने हामीलाई हरेक कुरामा हामीलाई चाहिँ यसले चाहिँ हामीलाई सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
न्यूनीकरण नै गर्ने उद्देश्य लिएर होइन, हामी सबै नेपालीहरू लागेर गऱ्यौँ भने त हुन्छ।
नमस्कार, गलकोट इन्टरटेनमेन्ट हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। पब्लिकहरूको राय सुझाव पनि हामी लिने प्रयास गरिरहेका छौँ। यसै क्रममा एकजना ब्युटिफुल लेडी हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गरौँ। हेलो,
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
तपाईँको नाम?
मेरो चाहिँ नाम मेरी राई। हजुर, म चाहिँ यहाँ अहिले तालछेल बस्छु। मेरो पुर्ख्यौली मेरो ड्याडीको चाहिँ खोटाङ हो अनि मेरो मम्मीको उदयपुर, तर मम्मी ड्याडीको बिहे उदयपुरमै भएको कारणले म उदयपुरमै जन्मेको।
खोटाङ तपाईँ जानुभएको छैन?
हजुर, खोटाङ म सानोमा गएँ, 6 क्लास पढ्दा गएँ, त्यहाँदेखि गएको छैन।
के को सिलसिलामा यहाँनिर तपाईँ?
यहाँ चाहिँ लभिङ मलमा चाहिँ अहिले हाम्रो सिभिल होमको फेस्टिभल चलिरहेको छ, सो त्यही भएर अहिले चाहिँ घाम तापमा यसो बाहिर बसिरहेको छु।
ए, तपाईँहरू दसैँ मान्नुहुन्छ?
हजुर, म चाहिँ क्रिस्चियन हो खासमा, तर पनि हाम्रो चर्चमा चाहिँ कार्यक्रम भएको थियो दसैँको टिकाको बेला चाहिँ।
पछि आएर क्रिस्चियन हुनुभएको कि पहिलेदेखि?
नै, म सानैदेखि क्रिस्चियन नै हो।
जुन अहिले देशमा यो बलात्कारहरू भइरहेको छ नि, त्यसको विषयमा तपाईँले के भन्नुहुन्छ? कस्तो चाहिँ हुनुपर्ने हो? यो गलत त गलत नै हो होइन, यसको न्यूनीकरण गर्ने के गर्नु पर्ला?
मलाई चाहिँ लाग्छ यो बलात्कार सम्बन्धी चाहिँ मलाई पनि एकदमै यो चाहिँ एकदमै हजुरले प्रश्न गर्नुभएको छ, मलाई एकदमै चाख लाग्यो होइन। मलाई चाहिँ यो बलात्कार न्यूनीकरणको लागि चाहिँ सकभर चाहिँ हामी एकअर्कामा नै हामी सचेत हुन चाहिँ जरुरी लाग्छ मलाई चाहिँ। एकअर्कामा अब हामी जस्तै हाम्रो आफ्नो बिहेभियरले पनि हुन्छ, बानीहरूले छोरी मान्छेको भयो या छोरा मान्छेको आचरण या उनीहरूले जाने ठाउँहरू होइन, त्यो अनुसारले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफूले आफैलाई नै सचेत गर्न सक्यौँ भने चाहिँ यो बलात्कारहरू चाहिँ न्यूनीकरण हुनसक्छ कि भन्ने मलाई लाग्छ।
अहिले तत्काल हेर्दाखेरि तपाईँको नेपाल सरकारले बलात्कारीहरूलाई त्यति कडा रूपमा सजाय चाहिँ दिइरहेको छैन होइन? सरकारी तौरबाट कस्तो चाहिँ हुनुपर्ने तपाईँलाई के महसुस हुन्छ?
मलाई त लाग्छ हजुरको यो बलात्कारीलाई त एकदम कडा सजाय दिनुपर्छ, किनभने यो जति जति बलात्कार हुँदै गयो त्यति नै अझै बढ्दै गइरहेछ, घट्ने क्रमै छैन यसमा, कसैको चासै छैन। बलात्कार भयो भन्ने एउटा जुन न्युज देख्छ त्यहाँदेखि ओ भएछ भनेर उनीहरूले त्यहाँ रेप लेखेर त्यही भन्ने मात्रै हो, अरू केही गरेकै छैन। अनि यसमा चाहिँ धेरै नै सरकारको चाहिँ अब उहाँहरूको सरकारको ध्यान आकर्षण नभएको हो कि भएर पनि उहाँहरूले त्यो केयरलेस गर्नुभएको हो कि, त्यसमा चाहिँ हामी एकदमै होइन सरकारलाई चाहिँ भन्न चाहन्छौँ कि यसको लागि चाहिँ एउटा यस्तो बलात्कारीलाई चाहिँ फाँसी जस्तै सजाय चाहिँ हुनुपर्यो, जसद्वारा चाहिँ फेरि पनि अर्कोले चाहिँ गर्न उत्साहित नहोस् भन्ने म चाहिँ चाहन्छु।
यस्तै विचारहरूको अनुसरण गरिदिए यस्तो समस्या आउने थिएन है। अहिले हामी थोरै फरक प्रसङ्गमा जाउँ। माया के हो जस्तो लाग्छ तपाईँलाई?
माया त दुई आत्माको मिलन हो जस्तो लाग्छ मलाई एकदमै। माया भनेको एकअर्कामा दुईजना मिलेर गरिने माया हो। एकजनालाई मन पराउँदैमा त्यो एकतर्फी माया मात्रै भनिन्छ होइन, अनि दुईतर्फी माया चाहिँ त्यही हो। माया भनेको दुई मिलन नै हो माया भनेको चाहिँ मलाई लाग्छ।
जीवनमा जस्तो घृणा शब्द नि कतिखेर चाहिँ तपाईँले महसुस गर्नुहुन्छ, कसरी सिर्जना हुन्छ जस्तो लाग्छ?
घृणा चाहिँ कसरी सिर्जना हुन्छ भने जसलाई आफूले यति धेरै विश्वास गरेको भइन्छ, माया गरिएको भइन्छ, जुनै चिजमा पनि हामीले भनौँ न, अब मैले एकजनालाई एकदमै माया गरेँ, उसले त्यसको सट्टा उसले मलाई विश्वासघात गर्यो भने त्योभन्दा घृणा मलाई केही पनि लाग्दैन। जुनैमा होस्, व्यवहारमा होस्, मायामा होस्, त्यो घृणा शब्द मलाई यस्तो लाग्छ कि जब मैले कसैलाई विश्वास गरेको छु, उसले मेरो विश्वास तोड्यो भने त्योभन्दा मलाई घृणा अरू केही लाग्दैन। बलात्कार न्यूनीकरणको लागि त हामीले एकअर्कामा नै सचेत हुनुपर्छ, मैले भनिसकेँ हजुरहरूलाई होइन।
अनि जस्तो कि जो पोर्न साइटहरू छ नि, जस्तो मान्छेहरूले त्यसबाट अब धेरै कुरा नकारात्मक कुराहरू त ल्याउँछ होइन, त्यो चाहिँ अहिले जुन सरकारले ब्लक गरिदिएछ, त्यसको इफेक्टले बलात्कारहरू बढी भएको हो कि भन्ने जस्तो।
हजुर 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 हजुर। हजुर, त्यो पोर्न साइट भन्नाले चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ हामीले जुन पोजिटिभ कुरा चाहिँ लिने हो, हामीले त्यसबाट चाहिँ फाइदा उठाउने हो हामीले चाहिँ होइन। मलाई चाहिँ लाग्छ त्यो साइटबाट चाहिँ हामीले फाइदा उठाउने हो। त्यसलाई ब्लक गरे कति अब मानिसहरूले युज गर्न जान्दैन कि, धेरै मानिसले जान्दैन यो साइटमा चाहिँ जुन अहिले सरकारले ब्लक गरिदिनु भएको छ, जुन यो चाहिँ युज गर्न नजानेको कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ। तर भने यसमा हामीले पोजिटिभ तरिकाले गऱ्यौँ भने हामीलाई हरेक कुरामा हामीलाई चाहिँ यसले चाहिँ हामीलाई सहयोग पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि लास्टमा नि मृत्यु शब्द तपाईँलाई कस्तो लाग्छ? मृत्यु के हो?
मृत्यु चाहिँ यस्तो जन्मनु मान्छे, जन्मनु भनेको मान्छेको भाग्य भने मृत्यु भनेको मलाई लाग्छ मृत्यु भनेको त्यो नियमै हो जस्तो लाग्छ मलाई।
जसरी जन्मनु छ त मर्नु अवश्य नै छ होइन?
हजुर, त्यो अवश्य नै छ एकदमै। त्यो कसैले रोकेर रोकिँदैन। या मेरो मृत्यु अहिले आउँदैछ भनेर मैले थाहा पाएँ भने त म केही गर्थेँ होला, तर भने त्यो नेभर, त्यो असम्भव छ। त्यही कारणले गर्दाखेरि यो नियमै हो, यो कुन समय के हुन्छ त्यो थाहै हुँदैन।
हस् हस्, thank you है।
हस्, welcome.
नेपालमा चाहिँ नि अहिले विकराल अवस्थामा यो बालबालिकालाई एकदमै बलात्कार गर्ने यो जुन छ नि, यो अहिले नेपालमा नेपाल सरकारले जुन चाहिँ पोर्न साइटलाई बन्द गरेको छ नि, यसमा तपाईँले यसले गर्दाखेरि यो बलात्कार केसहरूलाई न्यूनीकरण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुरले त्यो केले भन्नुभयो?
नेपालमा चाहिँ पोर्न साइटहरू चाहिँ बन्द भइरहेछ नि, यसले गर्दाखेरि चाहिँ के नेपालमा अझै यस्तो क्रियाकलापहरू, बलात्कार जस्ता क्रियाकलापहरू चाहिँ बन्द हुन सक्छन् त?
अझ यसलाई चाहिँ अब के भन्ने न्यूनीकरण नै गर्ने उद्देश्य लिएर होइन, हामी सबै नेपालीहरू लागेर गऱ्यौँ भने त हुन्छ नै।
हजुर, यसको लागि पोर्न साइट बन्द गर्नु उचित हो कि यस सम्बन्धी यौन सम्बन्धी कार्यक्रमहरू, शिक्षाहरू दिनु जरुरी छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ मेन अब मान्छेलाई चेतनाको कमी भयो भने नै त्यस्तो हुने हो होइन, त्यही भएर शिक्षाको प्रचार प्रसार चाहिँ एकदमै गर्नुपर्छ जस्तो लाग्छ।
यसमा तपाईँको विचार शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने छ?
हजुर।
हस्, धन्यवाद। कार्यक्रममा तपाईँले टाइम दिनुभयो, धन्यवाद। Thank you.